परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि उहाँ नै हामीलाई वास्ता गर्ने परमेश्वर। स्वर्गमा जो मेरो नजिकमा आउँछ, मलाई समात्छ, मलाई विश्वास गर्छ, म उसलाई स्वर्गमा लान्छु भनेर ग्यारेन्टी प्रतिज्ञा गर्नुहुने परमेश्वर अरू कोही छैन, मात्र प्रभु येशू हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जतिजना जुममा, फेसबुक लाइभमा, त्यस्तै युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सबैजनालाई म उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन लिएर आउन पाउँदा मर्सी फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले आज यो समय दिनुभएको छ र आजको वचन तपाईँहरूको माझमा लिएर आएको छु यूहन्नाको पुस्तकबाट। अनि यूहन्नाको पुस्तकबाट वचन ल्याउँदै गर्दाखेरि तपाईँहरूको माझमा म यूहन्नाको पुस्तकबाट आज ल्याएको वचन जुन छ 1 अध्यायबाट रहेको छ। अनि 1 अध्यायबाट आजको वचन रहेको छ यूहन्ना 1:15-16 आजको वचनको भाग रहेको छ 15। आजको वचनको भाग रहेको छ 15 र आजको वचनको शीर्षक रहेको छ पूर्णताको साक्षी। अनि आजको पूर्णताको साक्षीको सम्बन्धमा यो वचनबाट हामीलाई परमेश्वरले के सिकाउनुहुन्छ भन्ने कुराहरू त्यहाँ यहाँको माझमा म प्रस्तुत गर्न गइराखेको छु। परमेश्वरको वचन 15-16 पदमा यसरी भनिएको छ, यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। अनि 16 भन्छ, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। प्रियजनहरू, यो वचन आज तपाईँहरूको माझमा म प्रस्तुत गर्दैछु दुईटा पोइन्टबाट प्रियजनहरू। र पहिलो पोइन्ट यहाँहरूको माझमा लिएर आएको छु। मेरो पहिलो पोइन्ट रहेको छ ख्रीष्टको श्रेष्ठताको घोषणा। जुन पहिलो पोइन्ट छ 15 अध्यायबाट यहाँहरूको माझमा म यो प्रस्तुत गर्न चाहन्छु। र त्यस्तै गरिकन यो पहिलो पोइन्टले के भन्छ त भन्दाखेरि यो तथ्य जुन छ ख्रीष्टको श्रेष्ठताको घोषणाको सम्बन्धमा जुन कुरा गरिएको छ, यो तथ्य एकदम वस्तुपरक तथ्य हो। यो वास्तविक हो प्रियजनहरू, यो एकदम लिटरल कुरा हो प्रियजनहरू। एकदम यसमा एलेगोरिकल अथवा यसमा कुनै किसिमको साहित्यिक कुराहरू केही पनि होइन कि यो चाहिँ लिटरल कुरा भनिएको चाहिँ ख्रीष्टको श्रेष्ठता। ख्रीष्टको श्रेष्ठताको तथ्यलाई बुझ्न तात्कालीन सांस्कृतिक र धार्मिक सन्दर्भलाई पनि बुझ्न आवश्यक पर्छ। जसअनुसार के थियो त पहिलो भन्दा पहिलो शताब्दीको चाहिँ यहुदियाको सांस्कृतिक कुराहरू के थियो, धार्मिक सन्दर्भहरू थियो, के थियो त भन्दा उनीहरूले विश्वास गर्थे आउँदै गरेको मसीहको अपेक्षाबाट उनीहरू चाहिँ प्रभावित थिए। मसीह आउँदै हुनुहुन्छ भन्ने कुरा उनीहरू त्यो मसीहको पर्खाइमा थिए। अनि त्यो धार्मिक र सांस्कृतिक सन्दर्भ त्यसरी छ। र यस्तो अवस्थामा धेरै यहुदीहरूले राजनीतिक वा सैन्य नेताको अपेक्षा गरेका थिए। एकदम ठुलो राजा आउनेछ, सेना जस्तो आउनेछ, खतरनाक आउनेछ, आकाशदेखि चाहिँ एकदम चाहिँ भयङ्करसँग आउनेछ भनेर चाहिँ उनीहरूले के गर्दै थिए, अपेक्षा गरिराखेका थिए।
Recording in progress.
यद्यपि पहिले नै अवस्थित चाहिँ के भने ईश्वरीय वचन चाहिँ के थियो त भन्दाखेरि त्यो ईश्वरीय वचन पुरानो नियममा जुन प्रकारले भनिएको थियो, त्यो पुरानो नियममा भनेको अनुसार त राजा आउनेछ जसको सिंहासन कहिल्यै पनि सेलाउने छैन, ओइलिने छैन, नाश हुने छैन, यस्तो राजा आउनेछ भनेर उनीहरूले चाहिँ के भने मसीह, यस्तो परिचय मसीहको बनाएका थिए उनीहरूले। त्यस्तो अपेक्षाको समयमा प्रभु येशू फरक तरिकाले आउनुभयो। अनि यस पदमा चाहिँ हामीले के विचार गर्छौँ भनेदेखि बप्तिस्मा दिने यूहन्ना पनि आदरणीय व्यक्ति हो। बप्तिस्मा दिने यूहन्नालाई पनि आदरणीय, बप्तिस्मा दिने यूहन्ना पनि आदरणीय व्यक्ति हो। यो किताब, यो यूहन्नाको पुस्तक लेख्ने मान्छे पनि उनीहरूको लागि आदरणीय व्यक्ति नै हो। तर चाहिँ के भने त्यो बेलामा येशूको बारेमा बप्तिस्मा दिने यूहन्नाले पनि गवाही दिइराखेका छन् अनि यो यूहन्नाले पनि लेखिराखेका छन्। त्यसकारण यहाँ ख्रीष्टको श्रेष्ठताको सम्बन्धमा उनले कुरा गरेका छन्। प्रियजनहरू, ख्रीष्टको श्रेष्ठता चाहिँ हामीले कसरी बुझ्न पर्दछ त?
ख्रीष्ट किन श्रेष्ठता थिए भए, ख्रीष्टलाई कसरी श्रेष्ठ भनियो, परमेश्वर कसरी भनियो, कसले भन्यो, किन भन्यो, कसरी श्रेष्ठ भनेर चाहिँ यहाँ दाबी गरिएको छ भन्ने कुराहरू हामी हेर्दछौँ प्रियजनहरू। अब यसमा हेर्दै गर्दा तपाईँहरूलाई म केही तथ्यहरू बताउन चाहन्छु र ती तथ्यहरूको सन्दर्भमा तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ तथ्य के छ भनेदेखि पहिलो तथ्य रहेको छ चाहिँ ख्रीष्ट यूहन्नाले साक्षी दिएको कुरा। यूहन्ना एउटा चाहिँ आदरणीय व्यक्ति हुन् अनि उनले साक्षी दिएको छ। उनले जुन साक्षी दिएको छ त्यो साक्षी दिएको कुराबाट चाहिँ यहाँनिर स्पष्ट हुँदछ। त्यो बेलाको मानिसको सन्दर्भमा के स्पष्ट हुन्छ त भन्दा यो येशू प्रभु चाहिँ के हुनुहुन्छ त भन्दाखेरि श्रेष्ठ हुनुहुन्छ। त्यसैले गर्दाखेरि बप्तिस्मा दिने यूहन्नाको भूमिका कस्तो थियो त भन्दा ज्योतिको साक्षी हुनुपर्ने थियो। जसरी यूहन्ना 1:7 हामीले सम्झन्छौँ अनि भन्दछौँ कि यूहन्ना 1:7 पहिले उल्लेख गरिएको के छ भने येशूको ईश्वरीय प्रकृति, येशूको मिसन स्थापित गर्नलाई उनी यूहन्ना आएका थिए।
Recording stopped.
उनी यूहन्नाले येशू आउनुभन्दा पहिला आएर अनि मतिर नहेर येशूतिर हेर, मैले दिएको बप्तिस्मातिर नहेर, तर बप्तिस्मा चाहिँ ल्याऊ, तर मतिर नहेर येशूतिर हेर भएर प्रभु येशूतिर चाहिँ के भनेदेखि उनले मानिसहरूको ध्यान खिच्न भनेर आएका थिए। त्यसकारण तपाईँहरूलाई यी जुन आज तपाईँहरूलाई बताउन चाहन्छु म प्रभु येशूको जुन श्रेष्ठता छ, प्रभु येशूको श्रेष्ठताको सम्बन्धमा सातवटा कुराहरू हामी हेर्न चाहन्छौँ र सातवटा कुरामध्ये पहिलो कुरा चाहिँ येशूको बारेमा यूहन्नाले दिएको साक्षी नै हो। त्यसकारण प्रियजनहरू, हामी पनि आज यो सातवटा पोइन्टमध्ये एउटा यो हुन सक्छौँ कि यूहन्नाले जसरी येशूको लागि येशूको बारेमा साक्षी दिए, मतिर होइन येशूतिर हेर, मतिर होइन येशूतिर हेर। आज चाहिँ मानिसहरूले येशूतिर हेर नहेर थाहा छैन, मतिर चाहिँ हेर भन्ने किसिमको वातावरण मानिसहरूले आज बनाइराखेका छन्। प्रियजनहरू, कति अगुवाहरूले पनि येशूतिर हेर नहेर मलाई थाहा छैन, तर पहिला मतिर हेर। तर यहाँ चाहिँ यूहन्नाले सिकाइरहेछ मतिर होइन येशूतिर हेर। त्यसकारण प्रियजनहरू, हामी येशूतिर हेर्ने व्यक्ति हुनुपर्छ जसरी यूहन्नाले सिकाएका छन्। त्यस्तै गरिकन प्रियजनहरू, दोस्रो कुरा चाहिँ हामी के हुनुपर्छ त भन्दाखेरि प्रियजनहरू, दोस्रो काम चाहिँ के हुन्छ भयो त त्यहाँ भन्दा कराए। उनी कराएका थिए प्रियजनहरू, कराउँदै भनेका थिए। उनले कसले कराउँदै त भनेका थिए? यूहन्नाले कराउँदै भनेका थिए। कसलाई कराउँदै भनेका थिए? त्यहाँका मानिसहरूलाई कराउँदै भनेका थिए। कराए भन्ने यो जुन वाक्यांश छ नि, यो वाक्यांशले बप्तिस्मा दिने यूहन्नाको सन्देशको जरुरी र महत्त्वपूर्ण सन्देशलाई सङ्केत गर्दछ। नत्र त्यसै मान्छे कराउँछ? कराउँदैन। त्यसै पनि उनी चाहिँ ठुलो स्वरले कराएका छन्, केवल चुपचाप गवाही दिइरहेका थिएनन्, सबैले सुनुन् भनेर ठुलो ठुलो स्वरले कराइरहेका छन्। अनि त्यसपछि आएर ठुलो स्वरले घोषणा गरिरहेका छन्। ठुलो स्वरले कराउनु भनेको मतलब के हो? ठुलो स्वरले कराए, ठुलो स्वरले घोषणा गरे, यसको मतलब उनले के गरिरहेछन् त भन्दाखेरि प्रभु येशूको बारेमा ठुलो स्वरले घोषणा गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, त्यसैले गर्दा हामी यूहन्ना जस्तो भएर ठुलो स्वरले के गर्नुपर्नेछ? कराउनु पर्दछ। प्रियजनहरू, ठुलो स्वरले कराउनु पर्छ, किनभने हामी जति जति उहाँमा कराउँदछौँ त्यति त्यति उहाँको घोषणा हामी गरेका हुन्छौँ। प्रियजनहरू, जति हामी कराउँछौँ उहाँको बारेमा, अनि त्यसपछि आएर उनले के भनेर कराए त? कराउन त कराए, तर के भनेर कराए? कराएको कुरा पनि हामी हेर्छौँ। तेस्रो कुरा उनले के गरे त भन्दाखेरि कराए, तर यस्तो भनेर कराए, म पछि आउने व्यक्ति मभन्दा अगाडि छन्, मभन्दा अगाडि छन्। अर्थात् म अगाडि होइन, तर मभन्दा अगाडि आउने, मभन्दा पछि आउने अगाडि छन्। यसको मतलब के त भन्दा यूहन्नाले के गर्दैछन् त्यहाँ भन्दाखेरि यूहन्नाले आफूलाई अगाडि सारेको अवस्था छैन प्रियजनहरू, यूहन्नाले चाहिँ प्रभु येशूलाई अगाडि सारेको अवस्था छ। यद्यपि येशूको सार्वजनिक सेवा यूहन्नाको सेवाभन्दा पछि मात्रै सुरु भएको छ। यूहन्नाले स्वीकार गर्दछन् कि येशूको उच्च पद वा हैसियत छ र उनले चाहिँ परमेश्वरको योजनामा येशूको श्रेष्ठतालाई, उच्चतालाई अनि चाहिँ उनले घोषणा गर्दै त्यो भूमिकालाई स्वीकार गरेका कुराहरू हामी पाउँदछौँ। अर्थात् के त भन्दाखेरि उनले मानिसहरूलाई भनेका छन्, म होइन तर म पछि आउने व्यक्तिलाई हेर, म होइन। त्यसैले उहाँलाई बाटो बनाउने भनेर भनिन्छ। तेस्रो कुराले के बताउँदछ त भन्दा म होइन, म पछि आउने व्यक्ति मभन्दा अगाडि छन् भनेर उनले भनेका छन्। आज प्रियजनहरू, हामीहरूले पनि आफूलाई प्राथमिकता दिने होइन, तर प्रभु येशूलाई प्राथमिकता दिने व्यक्ति हुन पर्दछ। आज हामीले के हुनुपर्छ त भन्दाखेरि मलाई प्राथमिकता दिने व्यक्ति होइन, तर प्रभु येशूलाई प्राथमिकता चाहिँ दिनुपर्दछ। किन?
किनभने प्रियजनहरू, चौथो कुराले बताउँदछ किन चाहिँ प्राथमिकता दिने त प्रभु येशूलाई, किनभने उहाँ मभन्दा पहिले हुनुहुन्थ्यो। हुन त पहिला त यूहन्ना आए, तर पनि उनले भन्दैछन् होइन, मभन्दा पहिले उहाँ हुनुहुन्थ्यो। हुन त यूहन्ना पहिला जन्मेका मानिस हुन् येशू भन्दाखेरि पनि, तर चाहिँ के भने 6 महिना पहिला जन्मेका मानिस हुन्, तर पनि के भनेदेखि उनले भन्दै थिए किनभने उहाँ मभन्दा पहिले हुनुहुन्थ्यो। आज प्रियजनहरू, हामी मानिसहरू, हामी कतिजना हामीहरू भन्दछौँ कि मेरो स्वार्थ पहिले। हामी मण्डलीमा जान्छौँ, आफ्नै कुरा गर्छौँ, हामी यता जान्छौँ, आफ्नै कुरा गर्छौँ, प्रभु येशूको कुरा कम्ती गर्छौँ, प्रभु येशूको महिमा कम्ती गर्छौँ, प्रभु येशूको महिमा त एउटा प्याटर्नमा मात्रै गर्छौँ, बाँकी रहेको 24 घन्टामा दिनको 1 घन्टा प्रभु येशूको महिमा गर्नलाई गाह्रो पर्छ, बाँकी रहेको सबै आफ्नै मात्रै कुरा गर्छौँ। प्रियजनहरू, यहाँ भनिएको छ किनभने उहाँ मभन्दा पहिले हुनुहुन्थ्यो। साँच्चै नै हाम्रा प्रभु येशू हामीभन्दा पहिले हुनुहुन्थ्यो। हामीलाई जन्म दिने, हामी जन्मिनुभन्दा पहिल्यै हामीलाई देख्ने परमेश्वर उहाँ हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ म अब्राहमभन्दा पहिला थिएँ। उहाँ भन्नुहुन्छ, उहाँ उत्पत्तिको पुस्तकले भन्छ म उहाँ वचनको रूपमा हुनुहुन्थ्यो। र यूहन्नाको पुस्तकको 1:1-3 भन्छ उहाँ उत्पत्तिकै यस बेलामा हुनुहुन्थ्यो। त्यसकारण हामीहरूले यो विश्वास गर्नुपर्दछ कि प्रभु येशू सनातनका परमेश्वर हुनुहुन्छ। त्यसैले यहाँ के भनिएको छ, किनभने उहाँ मभन्दा पहिले हुनुहुन्थ्यो भन्दै गर्दाखेरि यो वाक्यांशले के बुझाउँछ त भन्दा येशूको अनन्त प्रकृतिलाई हाइलाइट गरेको छ प्रियजन, अनन्त प्रकृति, किनभने उहाँ चाहिँ इटर्नल गड हुनुहुन्छ। Our Jesus Christ is the God, is eternal God, किनभने उहाँ सनातनको परमेश्वर हुनुहुन्छ। यद्यपि येशू मानव रूपमा बप्तिस्मा लिने यूहन्ना पछि जन्मनु भएको थियो, त्यो आफ्नो ठाउँमा छ, मानव रूपमा हो, त्यो अवतारको रूपमा हो, तर हो त उहाँ परमेश्वर। उहाँ आफ्नो ईश्वरीय प्रकृतिमा यूहन्नाभन्दा पहिले अस्तित्वमा हुनुहुन्थ्यो। सो कुरा कसले स्वीकार गर्यो त यूहन्ना, बप्तिस्मा दिने यूहन्ना, जसलाई मानिसहरूले के भनेर हेर्दै थिए, तपाईँ एलिया हो कि, तपाईँ मसाया हो कि, अथवा कुनै अगमवक्ता हो कि, तपाईँ यति ठुलो मान्छे हो भनेर उनीहरूको मनमा थियो। त्यसै भएर अनि यूहन्नाले भन्दै थिए म त केही होइन, तर चाहिँ मभन्दा पहिले अर्कै हुनुहुन्थ्यो, त्यसैले मभन्दा पछि आउने पहिल्यै हुनुहुन्थ्यो। त्यसकारण प्रियजनहरू, हाम्रा प्रभु येशू सनातनका परमेश्वर हुनुहुन्छ, हामीले विश्वास गर्नुपर्छ। यसले ख्रीष्टको पूर्व अस्तित्वलाई जनाउँदछ। पहिल्यै उहाँ अस्तित्वमा हुनुहुन्थ्यो, उहाँको देवत्वलाई पुष्टि गर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि उहाँ श्रेष्ठ हुनुहुन्छ भन्ने कुराहरू हामी बुझ्न पर्दछ। प्रियजनहरू, आज परमेश्वरलाई हामीले श्रेष्ठ कतिपय अवस्थामा हामीले बनाएको अवस्था हुँदैन। बनाउन त बनाउन चाहन्छौँ, तर चाहिँ के भनेदेखि कतिपय अवस्था हामीले त्यो छोडिसकेको हुन्छ। तर हामीले के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरलाई नै हामीले के गर्नुपर्छ त भन्दाखेरि अगाडि ल्याउनु पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेर्दछौँ त्यो के भनेदेखि अर्को पोइन्टमा हामी हेर्दछौँ कि किन त परमेश्वरलाई हामी श्रेष्ठ गर्ने त भन्दाखेरि ख्रीष्टको बारेमा हामी जोड दिनुपर्दछ। ख्रीष्टको बारेमा, येशू ख्रीष्टकै बारेमा हामी कराउनु पर्दछ, येशू ख्रीष्टकै बारेमा हामीले बताउनु पर्दछ मानिसहरूलाई, किनभने प्रभु येशू ख्रीष्ट नै सबैका परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नु पर्दछ प्रियजनहरू। यो भन्दै गर्दाखेरि ख्रीष्टको बारेमा जोड दिने कुराहरू गर्दै गर्दाखेरि यो पदले चाहिँ के भन्छ त, यो 15 पदले के भनेको भन्दा येशू केवल एक अगमवक्ता वा शिक्षक मात्र हुनुहुन्न, तर अनन्त र दिव्य शक्तिका धनी हुनुहुन्छ। फेरि पनि मैले दोहोऱ्याएँ, के भने त भन्दाखेरि उहाँ चाहिँ अगमवक्ता वा शिक्षक मात्र हुनुहुन्न। हो, अगमवक्ता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तर त्यति मात्र होइन, तर अनन्त र दिव्य शक्तिका के हुन्छ त भन्दा स्रोत हुनुहुन्छ। किनभनेदेखि परमेश्वर ख्रीष्ट प्रभु हुनुहुन्छ जो परमेश्वर पिता अवतारको रूपमा लिनुभएको छ। त्यसैले गर्दाखेरि यो क्रिस्चियनहरूलाई यो कुरालाई जोड दिनुपर्दछ कि के जोड दिनुपर्छ भने उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ, उहाँ दिव्य ज्योतिले भरिएको परमेश्वर हुनुहुन्छ, दिव्य शक्तिले भरिएको परमेश्वर हुनुहुन्छ, उहाँले जे चाह्यो त्यही गर्न सक्ने परमेश्वर हुनुहुन्छ। अनि यो यूहन्नाको सुसमाचारको सुरुवाती पदसम्म जुन उहाँले भनेको छ, सुरुवाती पदमा के भनेको छ, एक यूहन्ना 1 को 1-3 भनिएको छ कि उहाँ चाहिँ के हुनुहुन्थ्यो त भन्दाखेरि अनन्तमा हुनुहुन्थ्यो। जहाँ उहाँ हुनुहुन्थ्यो अनन्तमा, सुरुमा वचन थियो भनेर भनिएको छ, उहाँ वचनको रूपमा हुनुहुन्थ्यो। अनि वचन कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। अनि वचन को थियो? परमेश्वरै हुनुहुन्थ्यो। त्यसकारण प्रियजनहरू, हाम्रा प्रभु येशू भन्दा श्रेष्ठ परमेश्वर कोही पनि छैन प्रियजनहरू। हाम्रा प्रभु येशू भन्दा श्रेष्ठहरू कोही पनि छैन। आज कतिपय हामीहरूले विचार गर्छौँ, कतिपय समाजमा पनि त्यो कुराहरू आउँदछ प्रियजनहरू। के कुरा आउँदछ भनेदेखि प्रभु येशू सनातनका परमेश्वर होइन, सनातन त हामी हो तिमी हो भनेर भन्ने कुराहरू आउँछ। त्यो होइन प्रियजनहरू, त्यो होइन। किनभने केही कुरा बन्नुभन्दा अगाडि, जुनसुकै कुरा यो संसारमा भएको कुनै पनि कुरा बन्नुभन्दा अगाडि नै प्रभु येशू हुनुहुन्थ्यो। भनेपछि अरू धर्महरू सुरु भएको त सृष्टिपछि हो, तर हामीहरूको यो जुन प्रकारको प्रभु येशूको जुन प्रकारको मिसन सुरु भएको चाहिँ समय सुरुभन्दा अगाडि नै हो। सुरुको पनि सुरु, आदि भनेर चाहिँ भनिएको छ। त्यसैले गर्दाखेरि प्रियजनहरू, हामीले के विचार गर्नुपर्छ त भन्दा बप्तिस्मा दिने यूहन्नाको जुन भूमिका छ त्यो भूमिकाको निर्वाह हामीले पनि गर्नुपर्दछ। बप्तिस्मा दिने यूहन्नाको भूमिकालाई आज हामीले मनन गर्नुपर्दछ। बप्तिस्मा दिने भूमिकाले के भूमिकामा बप्तिस्मा दिने यूहन्नाले के गर्यो त भन्दाखेरि येशूको श्रेष्ठताको यूहन्नाको स्वीकृतिले येशूको सेवकाईको लागि चरण तयार गरेको छ। यसको मतलब के त भन्दा जसरी यूहन्नालाई मानिसहरूले चिनेका थिए अनि यूहन्नाले मानिसहरूको अगाडि भनेको थियो कि येशूको बारेमा उसले स्वीकृति गरेको थियो, विश्वास गरेको थियो, मानिसहरूलाई त्यता पोइन्ट आउट गरेको थियो। यसले गर्दा ख्रीष्टको सम्बन्धमा यूहन्नाको नम्रता र उनको भूमिकालाई देखाउँदै थियो। त्यस्तै प्रियजनहरू, हामीले पनि आज बप्तिस्मा दिने यूहन्ना, हामी बप्तिस्मा दिने मात्र होइन, बप्तिस्मा दिने पास्टर मात्र होइन, बप्तिस्मा दिने पास्टर दियो सकियो त्यो होइन, तर बप्तिस्मा दिने यूहन्नाको जस्तो भूमिका हामीले निर्वाह गर्नुपर्दछ। यसको मतलब के हो? हामी चाहिँ के भने प्रभु येशूमा नम्र हुनुपर्दछ, प्रभु येशूलाई नै उचाल्नु पर्दछ, प्रभु येशूलाई नै उचाल्नलाई अरूलाई उत्साह दिनुपर्दछ, प्रभु येशू नै सबका मालिक हो भनेर सिकाउनु पर्दछ। तर कतिपय अवस्थामा यहाँहरूलाई मैले भने, अस्ति नै, कति महिना अगाडि, सायद एक वर्ष अगाडि होला, एकजना पास्टरज्यूमा हामीले नचिनेकोलाई वीरगन्जमा भेट्दाखेरि उहाँले पसल अगाडि हामीले चिन्नु भएको रहेछ। अनि त्यसपछि आएर गुड मर्निङ नमस्ते भन्नुभयो। अनि गुड मर्निङ नमस्ते भने मैले, हजुर चिनिनँ मैले, त वीरगन्जमा धेरै आउँदैन, पहिलोचोटि आएको हो, कहाँ के भन्दाखेरि। अनि त्योभन्दा अगाडि बिटिएचको ग्रेजुएसन भएको थियो हाम्रो, बिटिएचको ग्रेजुएसन हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो, अनि तपाईँको हिजो ग्रेजुएसन हुँदा त्यहाँ हेटौँडामा अनि त्यसको प्रार्थना गर्ने, एउटा प्रार्थना गर्ने, सुरुको प्रार्थना गर्ने मै त थिएँ नि भनेर उहाँले भन्नुभयो। मलाई त याद भएन, किनभने यताउता मिलाउँदा मिलाउँदा यताउता गर्दा गर्दा त्यो सुरुको प्रार्थना गर्ने बेलामा म चाहिँ उता मार्च पासिङमा थिएँ, याद भएन, मैले देखिनँ। अनि ए पास्टरज्यू पो हुनुहुँदो रहेछ ए भनेर अनि ठुलो स्वरले मैले भने, हात मिलाएँ। अनि त्यसपछि जय मसीह जय मसीह सन्चै हुनुहुन्छ भनेर अनि भने, अनि त्यो सन्चै छु। अनि त्यहाँबाट मैले एउटा कुरा के बुझेँ भने हामीहरू जति विश्वासी हौँ भन्छौँ नि, मानिसको अगाडि जय मसीह भन्न गाह्रो पर्छ। मण्डलीभित्र त ठुलो स्वरले भन्छौँ, तर बाहिर बजारमा भन्दैनौँ। अनि यसले चाहिँ के गर्छ त भन्दा नम्रताको यो, यसलाई यस्तोलाई नम्रताको व्याख्या भन्न सकिँदैन। यूहन्नाले के गरेको छ, कस्तो भूमिका गरेको छ त भन्दाखेरि सारा मानिसहरूलाई घरभन्दा बाहिर अनि उसले के भनेको छ, सबलाई येशूको बारेमा उसले खुले आम बताएको छ, मिना धकधक गरेर धकधकाई नधकधकाइकन बताएको छ प्रियजनहरू, नडराइकन बताएको छ। आज हामीलाई जय मसीह भन्न किन डर लाग्छ प्रियजनहरू? आज हाम्रो विश्वास कता छ प्रियजनहरू त्यो बेलामा? त्यस कारणले आज हामीले यो कुराले मनन गर्नुपर्छ कि हामीहरू सबको अगाडि, मण्डलीभित्र त हामी भन्छौँ, तर बाहिर पनि मानिसहरूले एउटाले अर्कालाई ओ पर भेट्यो भने जय शम्भु भनेर बोलाउँछ। अनि हामी चाहिँ किन जय मसीह भन्न बिग्रिएको, हामी चाहिँ किन पछाडि हटेको? तर चाहिँ प्रियजनहरू हो, सबै त त्यस्तो होइन, तर सबैले बप्तिस्माको जस्तो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ प्रियजनहरू। अनि यदि हामी चाहिँ बप्तिस्मा दिने यूहन्नाको जस्तो भूमिका खुले आम ओपन एरियामा हामीले खुले आम परमेश्वरको सेवा गर्न सकेनौँ भने हामीलाई के हुनेछ? तब वास्तवमा हामीहरू देखावटी मात्रै हुनेछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि आज हामी हेर्दछौँ कि किनभने हामी चाहिँ के हुनुपर्छ त भन्दा परमेश्वरको एउटा साक्षीको प्रकाश हामी हुनुपर्छ प्रियजनहरू। साक्षीको प्रकाश, हामी साक्षीको प्रकाश कसरी हुन सक्छौँ त भन्दाखेरि आज हामी साक्षीको प्रकाश हुनको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। साक्षीको प्रकाश भनेको के हो त भन्दाखेरि आज परमेश्वर जो हुनुहुन्छ उहाँको साक्षी उहाँको प्रकाशको साक्षी बप्तिस्मा दिने यूहन्नाले घोषणा गरेको वरपरका मानिसहरूलाई प्रकाशको रूपमा काम गर्दछ, ज्योतिको रूपमा काम गर्दछ, किनभने उसले ज्योति देखाउने कामहरू गरिराखेको छ। येशूको लागि बाटो तयार गर्न र उहाँलाई संसारमा प्रकट गर्न उहाँको भूमिका महत्त्वपूर्ण छ। प्रियजनहरू, उहाँको भूमिका महत्त्वपूर्ण छ, किनभने उहाँले के गर्नुभएको छ? प्रभु येशू परमेश्वर हुनुहुन्छ भनेर साक्षी दिएको छ, प्रभु येशूको ज्योति फैलाएको छ प्रियजनहरू। अनि यसले गर्दाखेरि चाहिँ वरपरका मानिसहरूले चाहिँ प्रभु येशूलाई पर्खेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि के भयो त? प्रभु येशूका चेला पनि सबभन्दा पहिला यूहन्नाकै चेला प्रभु येशूको चेला बनेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर आएर हामी के विचार गर्नुपर्दछ त भन्दाखेरि, जब हामी परमेश्वरको मण्डलीको हामी कुरा गर्छौँ भनेदेखिलाई हामी जुनसुकै मण्डली पनि एउटै मण्डली हो, चाहे जहाँसुकैको मण्डली होस्, त्यो सबै मण्डली के हुनुपर्छ? साक्षी दिने मण्डली हुनुपर्छ, येशूको प्रकाश छर्ने मण्डली हुनुपर्छ। यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई पनि हामीले एउटा मण्डलीको रूपमा हामी हेर्न सक्दछौँ। उसले साक्षी दिएको छ, प्रकाश छरेको छ प्रियजनहरू। त्यसकारणले पहिलो पोइन्टमा हामीले हेरेका छौँ ख्रीष्टको श्रेष्ठताको घोषणा गर्नु पर्दछ, ख्रीष्टको श्रेष्ठताको घोषणा गर्नुपर्दछ। त्यस्तै गरिकन हामी हेर्नेछौँ दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्टले भन्छ के भनेदेखि अनुग्रह, अनुग्रहमाथिको अनुग्रह। 16 पदले बताउँदछ अनुग्रहमाथिको अनुग्रह। प्रियजनहरू, अनुग्रहमाथिको अनुग्रह भनेको के हो त? हामी हेर्दछौँ अनुग्रहमाथिको अनुग्रहको कुराहरू यहाँ गरिएको छ प्रियजनहरू। यस पदलाई गहिरो रूपमा हेर्नुको लागि हामीले निम्न केही कुराहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ। के हो त त्यो अनुग्रहमाथिको अनुग्रह भनेको कुरा हामी हेर्नेछौँ प्रियजनहरू। अनुग्रहमाथि अनुग्रह भन्नेले तपाईँले सुन्नुभएको होला, कतिपय अवस्थामा सुन्नुभएको छ अनुग्रहमाथि अनुग्रह। अब अनुग्रहमाथि अनुग्रह भन्दै गर्दाखेरि हामीले पहिलो कुरा हामी हेर्नेछौँ के भनेदेखि, आवाज आइरहेछ। पहिलो कुरा हामी हेर्नेछौँ उहाँको पूर्णता। उहाँको पूर्णता, अनुग्रहमाथि अनुग्रह भनेको के हो त? त्यो सम्बन्धमा हामीले कुरा गर्दाखेरि उहाँको पूर्णताको बारेमा हामीले सोच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। उहाँको पूर्णता भनेको के हो त भन्दा, यो उहाँको पूर्णता भन्ने वाक्यांशले के कुरा जनाउँछ भने येशू ख्रीष्ट पूर्ण रूपमा सिद्ध हुनुहुन्छ, पूर्ण रूपमा प्राकृतिक रूपमा सिद्ध हुनुहुन्छ। पूर्णता भन्ने शब्द चाहिँ के भनेदेखि ग्रिक भाषामा प्लेरोमा भनेर भनिन्छ। यो प्लेरोमा भनेको के भन्छ त भन्दा यसले चाहिँ ख्रीष्टमा बस्ने ईश्वरीय गुणहरू र अनुग्रहको समग्रतालाई जनाउँछ। प्रियजन, यो कुरा एकदमै ठुलो कुरा छ कि गुणहरू र अनुग्रहको समग्रता भनेको के हो? परमेश्वरका जम्मा दुई प्रकारका गुणहरू हुन्छन्, एउटा कथनीय, एउटा अकथनीय। त्यस्ता कथनीयलाई के भन्छ? कम्युनिकेबल एट्रिब्युट्स, अकथनीयलाई इनकम्युनिकेबल एट्रिब्युट्स भन्दछ। ती कम्युनिकेबल र इनकम्युनिकेबल एट्रिब्युट्स सबै कुरा जे परमेश्वर पितामा थिए सबै कुरा, ती सबै कुरा ए टु जेड येशूमा पनि छन्। अनि उहाँ अनुग्रही हुनुभएको कारणले त्यस्तै गर्दा हो, किनभने सबै ईश्वरीय गुणहरू प्रभु येशूमा छन् जुन परमेश्वर पितामा थिए, जुन परमेश्वर पितामा छन्। यसले के सङ्केत गर्दछ कि अनि येशूले चाहिँ परमेश्वरको प्रकृति र प्रेमको पूर्ण अभिव्यक्तिलाई मूर्त रूप दिनुहुन्छ। भन्नुको मतलब के भने प्रभु येशू नै परमेश्वर पिताको रूपमा हाम्रो अगाडि आउनुभएको छ मान्छेको रूपमा। उहाँ परमेश्वर पिता चाहिँ चरित्र र स्वभावमा पूर्ण हुनुहुन्छ भन्न खोजेको। उहाँको पूर्णता भन्ने बित्तिकै हामीहरू फेरि पनि हामी बुझ्नुपर्छ, बुझ्न जरुरी छ इनकम्युनिकेबल एट्रिब्युट्स, कम्युनिकेबल एट्रिब्युट्स। तपाईँको अहिले हामीहरू कम्युनिकेबल एट्रिब्युट्स र इनकम्युनिकेबल एट्रिब्युट्सको बारेमा व्याख्या दिइराखेका छौँ। यो चाहिँ सिस्टमेटिक थियोलोजी अन्तर्गत पर्दछ। बेलुकाको क्लासमा हामीले यो यसको बारेमा बताइराखेका छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ कि परमेश्वरसँग भएका जति पनि गुणहरू छन्, जति पनि स्वभावहरू छन्, जति पनि प्रकृतिहरू छन्, ती सबै प्रकृति त्रिएक परमेश्वरमा छन्। त्यस कारणले गर्दाखेरि प्रभु येशू पूर्ण हुनुहुन्छ। यदि प्रभु येशूमा परमेश्वर पिताका गुणहरू, प्रभु येशूमा एउटा मात्रै कमी हुन्थ्यो भने उहाँमा के हुने थिएन, उहाँ चाहिँ के भनेदेखि उद्धारकर्ता हुन सक्नुहुने थिएन, उहाँ चाहिँ परमेश्वर हुन सक्नुहुने थिएन, उहाँमा हामीले आशा गर्नुपर्ने आवश्यक हुने थिएन। त्यसकारण जे पितामा छन् सबै पुत्रमा छन् भनेर हामीले विश्वास गर्दछौँ र बाइबलले पनि यो कुरा बताउँदछ। त्यसैले गर्दा अनुग्रहमाथिको अनुग्रह भन्दै गर्दा हामीले विचार गर्नुपर्ने कुरा के छ भने उहाँ अनुग्रहकारी हुनुहुन्छ, किनभनेदेखि उहाँ चाहिँ के हुनुहुन्छ त भन्दा सम्पूर्ण गुणले भरिपूर्ण हुनुहुन्छ, सम्पूर्ण गुणले भरिपूर्ण हुनुहुन्छ। त्यस्तै गरिकन हामी हेर्दछौँ के दोस्रो कुरा हामी हेर्दछौँ के भनेदेखि उहाँ चाहिँ के हुनुहुन्छ भनेदेखि यो होइन, उहाँ चाहिँ हुनुहुन्छ के भने हामी सबैले प्राप्त गरेका, हामी सबैले प्राप्त गरेका गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ? हामी सबैले प्राप्त गर्ने व्यक्तित्व हुनुहुन्छ। अर्थात् हामी सबैले उहाँलाई प्राप्त गर्न सक्दछौँ। भन्नुको मतलब के हो त भन्दा ख्रीष्टबाट आउने आशीर्वादको जुन कुराहरू छ त्यो कुरा हामी सबैको लागि छ। यहाँ हामी भन्ने शब्द प्रयोग गरिएको छ, यसको मतलब येशूलाई स्वीकार गरेका सबै विश्वासीहरूको लागि हो, सबैको लागि। यसले सुझाव के दिन्छ भनेदेखि ख्रीष्टबाट प्राप्त अनुग्रह र आशिषहरू उहाँमा विश्वास गर्ने सबैलाई उपलब्ध छ। एक दुईजनालाई मात्रै होइन, सबैलाई उपलब्ध छ। तिनीहरूको पृष्ठभूमि जस्तो सुकै फरक परे तापनि परमेश्वर के हुनुहुन्छ? समावेशी परमेश्वर हुनुहुन्छ। परमेश्वर समावेशी परमेश्वर भएको हुनाले गर्दा सबको लागि he is open for each and every one, सबको लागि उहाँ प्राप्त हुनुहुन्छ। सबैले उहाँलाई लिन सक्छ, सबैले उहाँलाई ग्रहण गर्न सक्छ, सबैले उहाँलाई विश्वास गर्न सक्छ। उहाँ यदि यहुदीको लागि मात्र होइन, तर उहाँ चाहिँ के को भने सबैको लागि हुनुहुन्छ। त्यस्तै गरिकन हामी अर्को कुरा पनि हामी के हेर्छौँ त उहाँको अनुग्रहमाथि अनुग्रह भन्नुको मतलब अनुग्रहमाथि अनुग्रहलाई ठ्याक्कै अनुग्रहमाथि अनुग्रहको अवधारणा चाहिँ के हो त भन्दा परमेश्वरको अनुग्रहको निरन्तरता, प्रचुरतामा बग्ने सङ्केत हो यो। भन्नुको मतलब अनुग्रहमाथि अनुग्रह भनेको अनुग्रहमाथि अर्को अनुग्रह, यसको मतलब अनुग्रह उहाँले निरन्तर गर्नुहुन्छ, कन्टिन्युसली उहाँले के भनेदेखि आफ्नो ग्रेसलाई फ्लो गर्नुहुन्छ। अनि कसरी गर्नुहुन्छ? पूर्ण रूपमा गर्नुहुन्छ। त्यसैले अनुग्रहमाथि अनुग्रह भन्नुको अर्थ के रहेछ भन्दा अनुग्रहको निरन्तरता, अनुग्रहको प्रचुरता भनेको मतलब फुल एक्सटेन्टमा उहाँले चाहिँ अनुग्रह गर्नुहुन्छ। प्रियजन, घटी कमी होइन, जसलाई जति चाहिएको छ त्योभन्दा बढी। प्रियजन, यसरी अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। यो एक पटकको घटना मात्रै होइन, ईश्वरीय अनुग्रहको निरन्तर प्रभाव हुँदछ। निरन्तर रूपमा उहाँले दिइरहनुहुन्छ, दिइरहनुहुन्छ, दिइरहनुहुन्छ। उहाँले लिने केही छैन, तर उहाँले दिने मात्रै छ। अनुग्रह वा शब्दको पुनरावृत्ति एकदम अनुग्रहमाथि अनुग्रह भनिएको मतलब दोहोरिएको छ। अनुग्रहमाथि अनुग्रह भन्नाले के भने अनुग्रहमाथि दिएको दिए, दिएको दिए, दिएको दिए, कन्टिन्युसली ननस्टप दिएको दिए गर्ने कुरा चाहिँ उहाँको त्यो चाहिँ के भन्दाखेरि स्वभाव छ प्रियजन। त्यसकारण त्यस्तो परमेश्वर हुनुहुन्छ जसले अनुग्रहमाथि अनुग्रह दिएको दिए गर्ने जुन प्रकारको परमेश्वर हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिनुपर्छ अनि उहाँलाई हामी ग्रहण गर्नुपर्छ भनेर यूहन्नाले मानिसहरूलाई बताइराखेको छ। प्रियजन, स्पष्ट रूपमा यूहन्नाले अनुग्रहको विचारमा यस्तो जोड दिन चाहन्छ कि उनको अर्थ यो हो कि ईश्वरीय अनुग्रहको एउटा टुक्रा भनौँ दिएर अनि फेरि बन्द भयो, अनि फेरि आयो, फेरि बन्द भयो। मानिलिउँ एउटा धाराको पानी सुक्दै गरेको अलिकति पानी आयो, फेरि बन्द भयो, फेरि अलिकति पानी आयो, फेरि बन्द भयो, त्यस्तो होइन। यो चाहिँ के भने समुद्र आए जस्तो प्रियजन, अनुग्रहमाथि अनुग्रह, भेलमाथि भेल, पानीमाथि पानी, अनि यस्तो किसिमले चाहिँ आएको जस्तो गरेर उहाँले दिनुहुन्छ, जुन कहिल्यै पनि समाप्त हुँदैन उहाँको अनुग्रह भनेर चाहिँ एकजना थियोलोजन मोरिसले भनेका छन्। प्रियजनहरू, फेरि पनि अनुग्रहमाथि अनुग्रहको कुरा गर्दै गर्दा हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने आध्यात्मिक प्रशस्तता भन्ने कुरा पनि बुझ्नुपर्दछ। यस पदमा चाहिँ ख्रीष्टद्वारा चाहिँ मानिसहरूलाई चाहिएको जुन रोगीलाई निरोगी बनाउने अनुग्रह, अनुग्रहमाथि अनुग्रह। आज एकजना रोगी बिरामी भयो, बिरामी निरोगी भयो, चङ्गाई भयो, घर गयो, फेरि रोग लाग्यो, फेरि चङ्गाई भयो, फेरि घर गयो, फेरि चङ्गाई भयो, फेरि घर गयो। यो मात्रै होइन, परमेश्वरले के गर्नुहुन्छ? आत्मिक रूपमा पनि प्रशस्तता दिनुहुन्छ। के दिनुहुन्छ त भन्दा पवित्र आत्मामाथि पवित्र आत्मा, भरेको भरे। तपाईँले जति पवित्र आत्मालाई मलाउनुहुन्छ त्यति आएर तपाईँलाई भरेको भरे, मलाई भरेको भरे। परमेश्वरले आत्मिक रूपमा तपाईँ र मलाई एकदमसँगले परिपक्व बनाउनुहुन्छ। उहाँको दयाको कारणले, उहाँको अनुग्रहको कारणले, उहाँको चाहिँ आशिषको रूपमा परमेश्वरले आध्यात्मिक रूपमा अर्थात् आत्मिक रूपमा हामीलाई प्रशस्त मात्रामा सबल र सक्षम बनाउनुहुँदछ र उहाँ जस्तै बनाउनलाई उहाँले मिसन गर्नुहुन्छ हामीसँग प्रियजनहरू। अनि परमेश्वरको मिसन के हो त भन्दाखेरि हामीलाई उहाँ जस्तै बनाउने नै हो। हामी उहाँसँग पार्टनरसिप गर्नुपर्छ प्रियजनहरू। जब हामी उहाँसँग पार्टनरसिप गर्छौँ आध्यात्मिक रूपमा हामी प्रशस्त मात्रामा बढेका हुन्छौँ। त्यसैले परमेश्वरले भन्नुभएको छ कि यूहन्ना 10 अध्यायमा 10:10 भन्नुभएको छ कि पहिले म तिमीहरूलाई जीवन दिन आएँ, साधारण जीवन होइन तर प्रशस्तताको जीवन दिन आएँ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले गर्दा गर्दाखेरि हामी उहाँबाट जुन आउने अनुग्रह छ त्यो अनुग्रहले चाहिँ हामीलाई आध्यात्मिक प्रशस्ततामा डोर्याउँदछ प्रियजनहरू। जब जब हामी त्यो विश्वास गर्छौँ परमेश्वरले हामीलाई आध्यात्मिक प्रशस्ततामा डोर्याउँछ भनेर हामी विश्वास गर्छौँ, त्यो प्रशस्तता हामीमाथि फ्लो हुन सुरु गर्छ प्रियजनहरू। जब हामी विश्वास गरिरहन्छौँ फ्लो आइरहन्छ आइरहन्छ, हाम्रो जीवन अन्तसम्म एकदमै असल प्रकारले चलिराखेको हुन्छ प्रियजनहरू। एकदमै असल प्रकारले उहाँले हामीलाई चलाउने, उहाँको मेन मिसनै मान्छेलाई टार्गेट गर्ने हो प्रियजनहरू। उहाँको मेन मिसनै मान्छेलाई फोकस गर्ने हो प्रियजनहरू। उहाँले हेर्नुभयो भनेदेखि एकजना मानिसको आत्मा बचाउनको लागि कति सुँगुरहरू पनि नष्ट भएको होस्, बरु यो मान्छे एउटालाई बचाउँछु भन्नुभयो। अनि कतिपय अवस्थामा एकजना मान्छेले परमेश्वरलाई ग्रहण गर्यो भने स्वर्गमा कति रमावट हुन्छ भनेर पनि हामीले भन्ने सुनेको छौँ प्रियजनहरू वचनद्वारा। त्यस कारणले गर्दाखेरि परमेश्वरको फोकस भनेको हामीमाथि हो, परमेश्वरको फोकस भनेको। तर हामीले परमेश्वरलाई फोकस गर्न सकिरहेका छैनौँ। त्यसैले हामीले उहाँमा फोकस गर्नको लागि हामी हाम्रो आत्मिकताको वृद्धि हुनुपर्छ। त्यो आत्मिकताको वृद्धि गर्नको लागि पनि आत्मा उहाँले नै दिनुहुन्छ हामीलाई। हामीले केही गर्नु परेको छैन, हामीले हाम्रो कमाइबाट हुँदैन, हाम्रो नामबाट हुँदैन, तर उहाँले नै हामीलाई दिनुहुन्छ। त्यसकारण जस्ट उहाँसँग पार्टनरसिप हुनुभयो भने उहाँमा हामी आत्मिकतामा अगाडि बढ्न सक्दछौँ प्रियजनहरू। त्यस्तै गरी अनुग्रहमाथि अनुग्रहको कुरा गर्दाखेरि हामीले अर्को कुरा पनि सम्झिनुपर्ने आवश्यकता छ, त्यो व्यवस्थासँगको अनुग्रह के भिन्नता छ। व्यवस्थासँगको अनुग्रहमा भिन्नता छ प्रियजनहरू। यो पदमा चाहिँ के भनेदेखि हामी तलतिरको पद 1:17 हेऱ्यौँ भनेदेखि त्यहाँ के छ भने सँगसँगै यसमा मोशाद्वारा दिएको व्यवस्थाको कुरा गरिएको छ, येशूद्वारा आएको अनुग्रहको कुरा गरिएको छ, सत्यताको कुरा गरिएको छ, त्यसमा भिन्नता देखाइएको छ। व्यवस्था एउटा मार्गदर्शक हो भने, शिक्षक हो भने येशू नै परमेश्वरको अनुग्रहको पूर्णता साकार हुनुहुन्छ भन्ने कुरा देखाइएको छ। यसको मतलब मार्गदर्शन चाहिँदैन भनेको होइन, यसको मतलब शिक्षक चाहिँदैन भनेको होइन, यसको मतलब अनुग्रहले मात्रै काम पुग्छ भनेको होइन। यसको मतलब के त भन्दा त्यो अनुग्रह प्राप्त गर्नको लागि कसरी हामी चल्नुपर्छ भन्ने कुरा व्यवस्थाले सिकाउँछ प्रियजनहरू। त्यसकारण प्रियजनहरू, व्यवस्था एउटा मार्गदर्शक हो, व्यवस्था एउटा शिक्षक हो भने अनुग्रह एउटा परमेश्वरको पूर्ण साकार एउटा के भनेदेखि आशिष हो प्रियजनहरू। पूर्ण साकार आशिष हो, अल्टिमेट साकार आशिष हो। त्यो अल्टिमेट आशिष हो जसद्वारा मात्रै के हुन्छ, स्वर्गमा जान सक्छ। व्यवस्थाबाट स्वर्गमा जाने होइन। यदि व्यवस्था छ अनुग्रह छैन, स्वर्गमा जान सक्दैन। यदि मार्गदर्शक टिचरको पछि पछि लागेको छ तर उसले अनुग्रह प्राप्त गरेको छैन, ऊ स्वर्ग जान सक्दैन। तर उसले अनुग्रह प्राप्त तब मात्रै गर्छ जब उसले टिचरको कुरा सुन्छ, मार्गदर्शन उसले प्राप्त गर्छ प्रियजनहरू। यही नै भिन्नता हामीले बुझ्नुपर्छ। यो छोटकरीमा व्यवस्थासँगको अनुग्रहको भिन्नता के छ प्रियजन। त्यस्तै गरिकन हामी हेर्दछौँ। अनि अनुग्रहमाथिको अनुग्रहको सम्बन्धमा कुरा गर्दाखेरि अर्को कुरा पनि हामीले सम्झिनु आवश्यक छ, त्यो हो प्रोत्साहनको स्रोत। प्रोत्साहनको स्रोत प्रियजन हो। प्रोत्साहनको स्रोत भन्नाले हामी के बुझ्न सक्छौँ त भन्दा विश्वासीका लागि यो चाहिँ पद जुन 15 र 16 पद जुन छ एकदम प्रोत्साहनयुक्त पद छ प्रियजनहरू। किनभने आश्वासनको स्रोतको रूपमा यसले काम गर्दछ। किनभने यसले के गर्छ, हामीलाई आश्वस्त पार्दछ। किनभने यसले अनुग्रहको कुरा गरेको छ, किनभने प्रभु येशू नै श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा गरेको छ। अनि ईश्वरको अनुग्रह हामीमाथि निरन्तर आउने कुरा गरिएको छ। योभन्दा हामीलाई प्रोत्साहनको स्रोत अर्को के हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आजको वचनबाट हामीले के बुझ्नुपर्छ, दुईटा कुरा हामीले बुझ्दै गर्दा प्रियजनहरू, दुईटा कुरा बुझ्दै गर्दा यूहन्ना 1:15-16 हामीलाई बताउने कुरा चाहिँ के छ भन्दा एकदमै मनन गर्नुपर्ने कुरा छ, हाम्रो जीवनमा अभ्यास गर्नुपर्ने कुरा छ। त्यो चाहिँ के भने सर्वोच्चता, प्रभु येशूको सर्वोच्चता, उहाँभन्दा सर्वोच्च अरू कोही छैन। अनि त्यसपछि प्रभु येशूको अनन्तता, उहाँभन्दा अगाडि कोही छैन। त्यसपछि आएर उहाँले गर्ने विश्वासीहरूलाई प्रदान गर्ने जुन अनुग्रह, त्यो उहाँले जस्तो अनुग्रह कसैले गर्दैन। किनभने उहाँले जे अनुग्रह गरेर हामीलाई दिनुहुन्छ त्यो कसैले पनि रोक्न सक्दैन, जे उहाँले रोक्नुहुन्छ कसैले पनि फुकाल्न सक्दैन प्रियजनहरू। जुन अनुग्रहको बारेमा हामीले सबै कुरा थाहा पाउनु राम्रो हुन्छ, हाम्रो पनि कर्तव्य हो प्रियजनहरू। त्यसकारण आजको वचनबाट हामीले के कुरा अबदेखि म गर्छु भनेर प्रण गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दा मेरा परमेश्वर त साधारण परमेश्वर होइन, सर्वोच्चको परमेश्वर हुनुहुन्छ, अनन्तको परमेश्वर हुनुहुन्छ। त्यसकारण म खुलेआम मेरा परमेश्वरको बारेमा म बताउँछु मानिसहरूलाई, मेरा परमेश्वरको बारेमा अन्य खुलेआम सिकाउँछु मेरो परमेश्वरलाई भनेर आज हामीले त्यो प्रण गर्नु पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन अर्को कुरा के त भन्दाखेरि बताउँछु त बताउँछु, किन बताउँछु? आज मानिसहरूले, अस्ति पनि मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, म त्यहाँ पासपोर्ट रिन्यू गर्न भनेर गएको थिएँ, लाइनमा एकजना भाइ कि दाइ आउनुभयो। अनि त्यसपछि मैले तपाईँ के काम गर्नुहुन्छ भन्दा, अनि यो मान्छेले मलाई सोध्छ कि सोध्दैन भन्ने विचार गर्दै थिएँ, के काम गर्नुहुन्छ नि तपाईँ चाहिँ भन्दाखेरि मैले भनेको थिएँ म त क्रिस्चियन हो, म पास्टर हो, म यसो सिकाउँछु, प्रभु येशूलाई विश्वास गर्छु। एकैपटकमा मैले फुर्र भनिहालेँ, अरू लाइनमा थुप्रो मान्छे थिए। अनि त्यसपछि उहाँले प्रश्न ठ्याक्कै उहाँको दोस्रो प्रश्न थियो, अनि त्यसमा लागेर चाहिँ के प्रफिट हुन्छ नि, के फाइदा हुन्छ नि भनेर ठ्याक्क सोधिहाल्नुभयो। अनि मैले भने सबैभन्दा ठुलो प्रफिट भनेको प्रभु येशूमा विश्वास गर्नेलाई हुन्छ। अनि उहाँले सोधिहाल्नुभयो तेस्रो प्रश्न, कति डलर आउँछ नि भनेर उता लानुभयो। त्यो त डलर त करोडौँ डलर आए पनि तपाईँ धनी हुनुभएको छैन, तपाईँ चाहिँ किन आउनुभएको छ? म समाजको सेवा गर्छु भन्नुभयो। अनि समाजको सेवा गर्दा कति पैसा छ नि तपाईँसँग? होइन म त भए नि गर्छु नभए नि गर्छु भन्नुभयो। अनि मैले भने उसो भए तपाईँसँग कति पैसा थियो? मसँग त थुप्रै पैसा छ, अझै जग्गा थुप्रो छ भनेर भन्नुभयो। अनि त्यसले तपाईँ धनी हुनुभएको छ त भन्दा भएको छैन। हो त्यस्तै डलरले न त रुपियाँले न त जग्गाले कोही मान्छे धनी हुनेछ। धनी हुनेछ कसरी भने त्यो व्यक्ति धनी हो, त्यो व्यक्ति धन्य हो जो स्वस्थ छ, जसले चाहिँ के भने जीवन असल प्रकारले जिएको छ सफलपूर्वक तरिकाले। अनि मैले भने यही नै प्रफिट हो तपाईँको, कि तपाईँले मर्नु नपरोस्, तपाईँको जीवन स्वस्थतामा बितोस्, आगोले पनि नपोलोस्, काँडोले पनि नघोचोस्, तपाईँलाई कुनै समस्या नहोस्, त्यही होइन सफलता? अनि उहाँले भन्नुभयो हो यो, तर पृथ्वीमा त्यो पाएर खोजेर पाइँदैन, जुनसुकै चिजले पनि किन्न पाइँदैन, त्यो त प्रभु येशूको अनुग्रहले पाइन्छ। जब प्रभु येशूलाई विश्वास गर्छ, अनुग्रह प्राप्त गर्छ, अनि त्यसपछि आएर के भने अनुग्रहले गर्दा तपाईँलाई त्यहाँनिर के भने जीवनको अन्तिम अवस्थासम्म हजारौँ लाखौँ वर्षसम्म बाँच्ने योग्यको तपाईँलाई बनाउने शक्ति र सामर्थ्य प्रभु येशूमा मात्र छ। त्यही कुराको लागि म चाहिँ के भनेदेखि प्रभु येशूलाई विश्वास गरेको। भनेपछि उहाँले अर्को केही प्रश्न छ कि भनेर म अनि सोधेँ मैले, अरू केही प्रश्न छैन हो, अब अरू धर्मशास्त्रबाट प्रश्न सोधौँ भने मैले धर्मशास्त्र जानेको छैन, तपाईँ चाहिँ त्यस्तो डलरबाट होइन रहेछ, अब के प्रश्न सोध्नु, ल भइगयो, अब उता फर्किनुहोस्, अब उता लाइनमा बसौँ भने त्यति भए भयो, ल त ल भने। त्यसपछि अब सुन्न नचाहेपछि सुनाउने कुरो भएन। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले एउटा कुराको घोषणा गर्नुपर्दछ कि परमेश्वर हाम्रा सर्वोच्चका परमेश्वर हुनुहुन्छ, अनन्तका परमेश्वर हुनुहुन्छ, अनि उहाँको अनुग्रह प्रशस्त छ। हामीलाई उहाँको अनुग्रहले के गर्नेछ त भन्दाखेरि एकदमै ओभरफ्लो गर्नेछ। हामी धन्यका व्यक्तिहरू बनाउनु भएको छ परमेश्वरले। आज त्यही धन्यका व्यक्ति भएको कारणले गर्दा हामी परमेश्वरलाई प्रेम गर्छौँ, माया गर्छौँ, विश्वास गर्छौँ, किनभने हामी we are getting ready to enter into the heaven ultimately. हामी अन्त्यमा हामी के गर्न तयार गरिरहेका छौँ? प्रभु येशूको नाउँमा उहाँको अनुग्रहको कारणले हामी चाहिँ के भनेदेखि स्वर्गमा पस्नेको लागि हामी तयारी गरेको छौँ हामी संसारमा हुँदाखेरि। हुन्छ, परमेश्वरले धेरै धेरै आशिष दिनुभएको यहाँ होस् यहाँहरूलाई। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु आजको वचन सुन्नुभएको लागि। धन्यवाद सबैलाई। जय मसीह। God bless you.